हुने, चाहे ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू हुनुहुन्छ या विश्वास नगर्ने मानिसहरू हुनुहुन्छ, सबै तपाईँ आत्मिक रूपमा फलवन्त भएर फर्किनु भएको होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले अगाडिका वक्ताहरूबाट सुनिसक्यौँ कि ख्रीष्ट येशूमा अनन्त जीवन छ। ख्रीष्ट येशू प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, जो मानिसहरूका मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। येशू बाहेक मुक्तिको अर्को कुनै पनि विकल्प छैन भन्ने कुरा हामीले सुन्यौँ। र म आज तपाईहरूको बीचमा यो परमेश्वरको बारेमा अथवा बाइबल, धर्मशास्त्र बाइबलबाट जो परमेश्वरलाई प्रकट गरिएको परमेश्वर हुनुहुन्छ उहाँको विषयमा अथवा समग्र सारा संसारका सबै मानिसहरूले खोजिरहेका परमेश्वर जो तपाईँ र मेरा सिर्जनार, पालना र तारणहार हुनुहुन्छ, उहाँ परमेश्वरको बारेमा म केही बुँदागत रूपमा भन्न चाहन्छु। परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको परिचय हामीले कसरी थाहा पाउने भन्दाखेरि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ अद्वितीय परमेश्वर हुनुहुन्छ, उहाँ जस्तो अर्को कुनै व्यक्ति छैन। यदि कसैले त्यस्तै व्यक्ति अर्को भेटाउनु भयो भने त्यो ईश्वर होइन भन्ने कुरा बुझ्नुपर्छ। किन भन्दाखेरि ईश्वर अद्वितीय हुनुहुन्छ, एकमात्र ईश्वर हुनुहुन्छ र ईश्वर सर्वशक्तिमान हुनुहुन्छ। ईश्वरसँगको शक्ति कुनै पनि थोकसँग तुलना गर्न सकिँदैन, त्यो सर्वशक्तिमान हुनुहुन्छ। यदि कसैले अरूको सहारा लिन्छ भने त्यो ईश्वर होइन। ईश्वर सर्वज्ञानी हुनुहुन्छ, ईश्वरलाई सबै कुरा थाहा हुन्छ। यदि कसैले ज्ञानको अर्को सहारा लिन्छ र म ईश्वर हुँ भन्छ भने त्यो पनि ईश्वर होइन। ईश्वर निस्वार्थी हुन्छ। तपाईँ र मैले भनेका ईश्वरसँग कुनै स्वार्थ छ भने त्यो पनि ईश्वर होइन। ईश्वर निस्वार्थी हुनुहुन्छ। ईश्वरलाई कुनै खाना लगाउन पर्दैन। ईश्वर अजम्बरी हुनुहुन्छ। ईश्वर कहिल्यै मर्दैन। ईश्वरको न जन्म हुन्छ न मृत्यु हुन्छ। आज त्यही सर्वशक्तिमान परमेश्वर, जो अद्वितीय परमेश्वर, जो सिर्जनार परमेश्वर, जो पालनार परमेश्वर, जो तारणहार परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरसँग हामीले भक्ति गरेका छौँ र त्यो परमेश्वरका केही गुणहरू तपाईहरूको बीचमा म भन्न चाहन्छु। परमेश्वर प्रेमिलो हुनुहुन्छ, जसले तपाईँ र मलाई पापबाट उद्धार गर्नको लागि, पापबाट मुक्त गर्नको लागि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले मानिसलाई यति प्रेम गर्नुहुन्छ, किनकि मानिस सृष्टिको उत्तम सृष्टि हो, मानिस सृष्टिको मुकुट हो। यो मुकुटलाई, यो सृष्टिलाई परमेश्वरले गुमाउन चाहनुहुन्न। हरेक मानिस नरकबाट स्वर्ग फिर्ता भएको चाहनुहुन्छ, परमेश्वरसँग मेलमिलाप भएको चाहनुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँले आफ्नो एकलौटे पुत्रलाई तपाईँ र मेरा निम्ति, पापका निम्ति बलिदान हुनको लागि आजभन्दा 2000 वर्ष पहिले आफ्नो स्वर्गको मान, सम्मान, इज्जत र वैभवलाई त्यागेर संसारमा बलिदान हुन आउनुभयो। उहाँको बलिदानले गर्दा सारा संसारका सबै पापीहरूका पाप क्षमा हुन्छन्। जसले उहाँलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्छ, त्यसले अनन्त जीवन प्राप्त गर्दछ। त्यसैले उहाँको गुण भनेको, उहाँको विशेषता भनेको प्रेम हो र अर्को गुण भनेको उहाँको क्षमा हो। उहाँ जब येशू ख्रीष्ट सारा संसारका पापी मानिसहरूको निम्ति क्रुसमा बलिदान हुँदै हुनुहुन्थ्यो, उहाँले यी मानिसहरूले के गरिरहेका छन् जान्दैनन्। जसले उहाँलाई कोर्रा हानिरहेका छन्, भाला रोपिरहेका छन्, थुकिरहेका छन्, ती मानिसहरूलाई येशूले भन्नुहुन्छ, यिनलाई क्षमा दिनुहोस्। उहाँ क्षमाका परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ क्षमाका परमेश्वर हुनुहुन्छ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीमा भएका सबै मानिसहरू जो नरकको गन्तव्यमा गइरहेका छन् तिनलाई फर्काउनको लागि मैले स्वर्गमा भएका सम्पूर्ण वैभवहरूलाई मैले पक्रिराख्ने जस्तो कुरा होइन भनेर उहाँले सबै त्यागेर यस संसारमा होचिन आउनुभयो। उहाँ थुकाई कुटाई निन्दा सहनुभयो। त्यसैले उहाँ दयालु हुनुहुन्छ। उहाँ येशू ख्रीष्ट उहाँ स्वतन्त्रता दिने छुटकाराको परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो, हे मेहनत र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। यदि आत्मामा अशान्ति भएका, आत्मामा बन्धन भएका, आत्मामा दासत्वमा परेका मानिसहरूलाई छुटकारा दिने कोही एउटा विकल्प छ, एउटा बाटो छ, एउटा पुल छ, एउटा भर्याङ छ भने त्यो येशू ख्रीष्ट हुनुहुन्छ। किनकि धर्मशास्त्रमा लेखिएको छ, स्वर्गको मुनि र मानिसहरूको बीचमा एकमात्रै मुक्ति र उद्धारको रूपमा येशू ख्रीष्टलाई त्यो जिम्मेवारी दिएको छ। विकल्प येशू हुनुहुन्छ, मुक्तिको विकल्प, मुक्तिको बाटो उहाँ हुनुहुन्छ। उहाँले भन्नुभयो, संसारको ज्योति म हुँ, मेरो पछि हिँडडुल गर्ने कोही पनि अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। जीवनको ज्योति प्राप्त गरेको मानिसले जससँग ज्योति छ, जोसँग उज्यालो छ, त्यसले खाल्डाखुल्डी पनि देख्छ, त्यसले अप्ठ्यारा बाधाहरू पनि देख्छ, त्यसले सिँढीहरू पनि देख्छ, त्यसले प्लेन बाटो पनि देख्छ, सबै कुरा देख्छ। त्यसैले येशूले भन्नुभयो, आत्मिक ज्योति म हुँ। आत्मिक ज्योति येशू ख्रीष्टलाई हेर्ने मानिसले प्रत्यक्ष सृष्टिकर्तालाई देख्छ, प्रत्यक्ष हाम्रो पालनहार, हाम्रो सृजनहारलाई देख्छ, जो सारा सृष्टिको मालिक हुन्छ, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो। आज त्यो परमेश्वरलाई विश्वास गर्नको लागि, परमेश्वरसँग सम्बन्ध कायम गरिदिनको लागि पुलको रूपमा येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले म यहाँहरूसँग भन्छु कि येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष पहिले सारा समस्त पापी मानिसहरूको निम्ति बलिदानको कार्य सिद्ध्याएर उहाँले सबैको नाम निम्ति बलिदान सिद्ध गरिदिनु भयो र अब उपरान्त कसैले बलिदान गर्नुपर्ने छैन। ख्रीष्ट येशूमा विश्वास गर्नेका पापहरू क्षमा हुनेछन्, त्यसको नाम धार्मिकतामा गणना हुनेछ अथवा स्वर्गीय राज्यको पुस्तकमा उसको नाम गणना हुनेछ भनेर लेखिएको छ। यसैले म यहाँहरूसँग धेरै समय नलिकन म यहाँहरूसँग अनुरोध गर्छु कि ख्रीष्ट येशूमा विश्वास गर्नको लागि उहाँ जब क्रुसमा टाँगिनु भएको छ, उहाँका हात पाउमा काँटी ठोकिएका छन्। जसरी त्यति बेला यी मानिसहरूले के गरिरहेका छन्, यिनलाई क्षमा भनेर भन्दै हुनुहुन्थ्यो, त्यसरी पनि हे मेरा छोराछोरी हो, हे सृष्टिका उत्तम सृष्टि मेरा मानिसहरू हो, मैले मेरा तिमीहरूका लागि मैले हात छेडाइ पाएको छु, मेरा कोखामा भाला हानिएको छ, तपाईँहरू आउनुहोस्, मेरो राज्यमा सहभागी हुनुहोस्, मसँग भोज खानुहोस् भनेर अहिले पनि हरेक व्यक्तिलाई उहाँले निमन्त्रणा गरिरहनु भएको छ। प्रिय, उहाँले आफ्नो प्रेम प्रकट अहिले पनि गरिरहनु भएको छ। उहाँमाथि विश्वास गर्नको लागि उहाँले आह्वान गरिरहनु भएको छ। नरकको गन्तव्यबाट फर्केर स्वर्गतिरको मार्ग रोज्नको लागि उहाँले आह्वान गरिरहनु भएको छ। उहाँको रगत आत्मिक रूपमा उहाँको रगत अझै सुकेको छैन, उहाँले हात पसारिरहनु भएको छ। कोखामा भाला हानेको हातमा काँटी ठोकेको हातहरूबाट उहाँको रगत अझै बगिरहेको छ। यसैले संसारका सबै मानिसहरूलाई उहाँले आह्वान गर्नुभएको छ। कुनै एउटा जात जाति भाषा धर्म समुदाय भूगोल विशेषका मानिसहरूलाई उहाँले भन्नुभएको छैन। सारा संसारका सबै पापी मानिसहरूलाई छुटकाराको निम्ति उहाँले आह्वान गरिरहनु भएको छ। र उपस्थित जतिजना क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, आज ख्रीष्टको गुण तपाईँ र मैले बोक्नु परेको छ। जसरी ख्रीष्टले क्षमा दिनुभयो, हामी पनि एकअर्कालाई क्षमा दिने बानीको विकास गरौँ। जसरी ख्रीष्टले दया देखाउनु भयो त्यस्तै दया गरौँ। ख्रीष्टले जसरी सेवा गर्नुभयो, उहाँले भन्नुभयो म सेवा लिन आएको होइन, म सेवा दिन आएको, म कसैलाई मार्न आएको होइन, म अरूको लागि मरिदिन आएको। आज तपाईँ र म जिउँदो बलिको रूपमा ख्रीष्टको निम्ति हामी पनि नमुनाका मानिसहरू बन्न सकौँ। एक आपसमा क्षमा दिने लिने अनि दया देखाउने मानिसहरू बनाऊ र हाम्रो जीवनबाट ख्रीष्ट येशूलाई प्रकट गरौँ। जो ख्रीष्टलाई पाउनु भएको छैन उहाँहरूले पनि ख्रीष्टलाई पाउनु भएको भन्ने यो कार्यक्रमको मूल माथि तपाईँले हेर्नुहुन्छ, लेखिएको छ दाजुभाइ एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। हाम्रो ख्रीष्ट येशूले यही मेलमिलाप चाहनु भएको छ। परमेश्वरसँग र मानिसको सम्बन्ध स्थापित गर्न मिलाप गरिदिनको लागि आउनुभएको तपाईँ र म पनि एउटा मिलापको पुल बन्नको लागि यहाँहरू सबैलाई अनुरोध गर्दै मेरा शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय मसीह। नमस्कार।